खास गरी भन्ने हो भने संसदीय व्यवस्थामा पार्टीभित्र र बाहिर पनि प्रतिस्पर्धाहरू हुन्छ। प्रतिस्पर्धा हुने कारणले नै हामीले यो लोकतन्त्र, यो गणतन्त्र र यो संसदीय व्यवस्था अँगालेका हौँ। तर यो प्रतिस्पर्धालाई जहिले पनि हामीले स्वस्थ, मर्यादित बनाउनु पर्छ र आन्तरिक लोकतन्त्र पनि सबै पार्टीले कस्तो प्रकारको हुर्काउने भन्ने सम्बन्धित पार्टीले जान्ने कुरा हो। हाम्रो पार्टीभित्र आधारभूत रूपमा स्वस्थ र मर्यादितै चुनाव हुने गरेका छन्। यो हामीले धेरै अगाडिदेखि चाहिँ स्वीकार गरेको र अहिलेसम्म त्यो विधिबाटै नेतृत्व छान्दै आएका छौँ। र हामी चाहिँ एउटा चुनाव हारिसकेपछि जित्ने र हार्ने बिचमा अङ्कमाल गरेर छुट्ने, एउटाले अर्कालाई मालो लगाइदिएर छुट्ने हाम्रो संस्कार छ। त्यसकारण यसलाई धेरै ठुलो चाहिँ विवादको विषयको रूपमा नबुझ्न पनि म आग्रह गर्न चाहन्छु। जहाँसम्म मान्छे आफू बन्नका लागि मान्छेहरूले चाहिँ कसैको सहारा लिन खोज्ने, नजिकका नेताको सहारा लिन खोज्ने प्रयास हुन्छ र माथि बस्ने नेताहरूले पनि यता कता थाङ्ग्रो बनिदिने अनि तलबाट मान्छेहरू लहरो बनेर थाङ्ग्रामा लाग्ने यता कता त्यो पनि प्रवृत्ति देखिन्छ। त्यो थाङ्ग्रो दिनेको पनि कहिल्यै फलिफाप हुँदैन, त्यो लहरो बनेर उभिन खोज्नेहरूको पनि कहिल्यै फलिफाप हुँदैन। आफ्ना खुट्टामा उभिएर आफ्नो पाखुरीको बलमा आफ्नो क्षमता योग्यता प्रदर्शन गरेर इमान्दारिता क्रियाशीलता देखाएर नेता भएको मान्छे दिगो भएको छ। जो अर्काको सहारामा बनेको नेता छ त्यो दिगो पनि हुँदैन। त्यसकारणले गर्दा नेकपा एमालेमा एउटा संस्कार के छ भने मूलत एउटा इतिहास भएको, क्रियाशील, योग्यता क्षमता भएको र इमान्दार मान्छे जो अध्ययनशील छ, जनतासँग सधैँ नजिकको सम्बन्ध राख्छ, ऊ नै नेता हुन्छ एमालेमा। अरू चलखेल गर्नेहरू एमालेमा साह्रै लामो दिगो नेता भएको रेकर्डै छैन। त्यसकारणले ढुक्कका साथ हामी के भन्न सक्छौँ भने असल इमान्दार कार्यकर्ताहरू भोलि नेता हुन्छन्, चाहे जसुकैले संरक्षण गरोस् वा नगरोस्, त्यसले खास फरक पर्दैन।
पार्टीभित्र अध्यक्ष ओलीको विकल्प खोज्ने प्रयासहरू भएका हुन्?
अहिले त कुनै पनि हालतमा सम्भव छैन। केपी ओली त आज मुलुकमा चाहिँ नि पार्टीभित्र मात्रै होइन, सिङ्गो मुलुकको नेता हो। त्यसकारणले पार्टीभित्र होइन, देशले त केपी ओलीको विकल्प भेटेको छैन भने पार्टीभित्र त विकल्पको कल्पनै नगरौँ। अहिले चाहिँ उहाँ इच्छा गरुन्जेल, उहाँ रहुन्जेल उहाँले चाहिँ पार्टीको नेतृत्व उहाँको हातमै हुन्छ, उहाँले आरामसँग चलाउनुहुन्छ। त्यो उचाइको नेता हाम्रो पार्टीमा होइन, देशमै छैन। त्यसकारण केपी ओलीलाई कसैले पनि केपी ओलीको माथि प्रश्न उठाएको पनि छैन। त्यो एक किसिमको बाहिर हल्लाबाजी मात्रै हो, त्यसले केही अर्थ राख्दैन। केपी ओलीले इच्छा गरुन्जेल नेकपा एमालेको अध्यक्ष। एक दुईवटा कुरा यसमा बताउँछु म। सबभन्दा पहिलो कुरा, राष्ट्रपतिलाई हाम्रो संविधानले के व्यवस्था गरेको छ भने हाम्रो संविधान त राष्ट्रपति कार्यकारी होइन, सेरेमोनियल राष्ट्रपति, आलङ्कारिक राष्ट्रपति। अहिले मुलुकमा जम्मा 3 जना राष्ट्रपति हुनुभयो, त्यसमध्ये सर्वाधिक क्षमतावान र मुलुकमा सधैँ चर्चाको विषय बनिरहेको एउटा पात्र हो विद्या भण्डारी। पूर्वको भोजपुर जस्तो पहाड र दुर्गमबाट जन्मेर हुर्केर राजनीतिको यो उचाइमा पुग्नुभयो, 7 वर्षमा राष्ट्रपति हुनुभयो। मैले नजिकबाट उहाँसँग कुराकानी गरेको छु धेरैपल्ट। मुलुकको ठोस समस्यालाई राम्रोसँग बुझ्न सक्ने, वस्तुगत तरिकाले बुझ्न सक्ने र त्यसको समाधान दिन सक्ने क्षमता उहाँसँग छ। अर्को कुरा चाहिँ उहाँ हरेक मान्छेहरूको कुरा सुन्नुहुन्छ, अरूको कुरा ग्रहण गर्ने सुन्ने क्षमता पनि नेतासँग चाहिने एउटा गुण हो। उहाँ पार्टीमा भोलि हुनुहोला नहुनुहोला, तर उहाँसँग त्यो विशिष्ट क्षमता छ मैले भन्न खोजेको हो। अब जहाँसम्म एमालेमा आएर नेता हुने भन्ने कुरा छ, सबभन्दा पहिलो कुरा त उहाँको इच्छामा भर पर्छ होइन। अब त्यो उचाइमा पुगेको व्यक्तित्व एमालेमा आएर चाहिँ म नेता हुन्छु, केपी ओली पछिको भनौँ न हुन्छु भन्नुभयो त त्यो त सिङ्गो एमाले पङ्क्तिको लागि खुसीको कुरा हो। तर मलाई लाग्छ उहाँ सितिमिति एमालेमा अब आएर नेता हुन्छु म भनेर उहाँले इच्छा पनि गर्नुभएको छैन र उहाँ आउनुहुन्छ जस्तो पनि मलाई लाग्दैन। तर आउनुभयो भने हामी गौरव साथ रातो कार्पेट बिछ्याएर स्वागत गरेर एमाले पङ्क्तिले उहाँलाई केपी ओली पछाडिको उत्तराधिकारीको रूपमा पार्टीको शीर्ष नेतृत्वमा राख्नका लागि स्वीकार गर्छ। तर उहाँ आउनुहुन्छ जस्तो मलाई लागेको छैन। अब जहाँसम्म त्यसपछिको नेतृत्वको सन्दर्भ हो, हामी कहाँ 101 नेताहरू हुनुहुन्छ एमालेमा। मुख्य नेता हुँदाखेरि अरू तलको नेताहरू अलि छायामा परे जस्तो छैनन् कि जस्तो हुन चाहिँ हुन्छ कहिलेकाहीँ, किनभने त्यो चाहिँ मुख्य नेतृत्वको व्यक्तित्वले ढाकेको हुन्छ। मदन भण्डारी छौन्जेल केपी ओलीहरू, माधव नेपालहरू, झलनाथ खनालहरू छन् र जस्तो हुन्थ्यो नि होइन।
तर त्यसपछि उहाँहरू पार्टी प्रमुख हुनुभयो। माधव नेपाल हुँदाखेरि मान्छेहरूले केपी ओलीले यस्तो गर्छन् कसले कल्पना गरेको थियो? तब केपी ओली अध्यक्षको रूपमा आउनुभयो। आइसकेपछि एमालेको क्रेज र केपी ओलीकै क्रेज पनि सिद्ध्याएको एमालेलाई, माधव नेपालले सिद्ध्याएको पार्टीलाई उहाँले धेरै ठुलो उचाइमा पुर्याउनु भयो। त्यस कारणले गर्दाखेरि भोलि एमालेमा धेरै सशक्त युवा नेताहरू पनि हुनुहुन्छ। विभिन्न तह तहका, विभिन्न तरेलीका, विभिन्न क्षमताका, विभिन्न भूगोलका, विभिन्न समावेशी क्षेत्रको क्लस्टरै पछिका एमालेमा सक्षम नेताहरू हुनुहुन्छ। त्यसमा हामीलाई खास दुःख। अहिलेको यो प्रचण्ड नेतृत्वको जुन सरकार छ त्यो चाहिँ नेकपा एमालेलाई किनारामा पुर्यायौँ भनेर कसैले त्यो भाष्य खडा गरिरहेका बेला हामीले मेहनतपूर्वक बदलेको समीकरण हो, अर्थात् हामीले निर्माण गरेको यो समीकरण हो। यो समीकरणलाई हामीले फुकी फुकी पाइला चालेका छौँ, ठिक्क आलोचना गरेका छौँ, ठिक्क सहेका छौँ। समीकरणमा बस्नुको मतलब जे गरे पनि छोडिदिने भन्ने होइन र समीकरणमा बस्नुको मतलब भनेको चाहिँ यसलाई फेरि सानोतिनो घटनाले यसलाई तोडिहालौँ न त भन्ने पनि होइन। र अरू पार्टीहरूको बाध्यता पनि कस्तो छ भने मुलुकको सबभन्दा ठुलो पार्टी र प्रत्येक निर्वाचनमा आफूलाई कि पहिलो कि दोस्रो साबित गरेर आएको पार्टी र अस्ति भर्खर बझाङ र इलाममा भएका दुईटा निर्वाचनमा धेरै ठुलो घेराबन्दीका बीचमा पनि आफूलाई प्रतिस्पर्धाबाटै श्रेष्ठता साबित गरेको पार्टी हुनुको नाताले नेकपा एमाले अबको चुनाव पनि जित्छ भन्ने छ। त्यसकारणले अहिले समीकरणमा बसेका पार्टीहरू सितिमिति एमाले छोडेर अर्का पछि लाग्लान् जस्तो पनि लाग्दैन मलाई, किनभने उनीहरूलाई पनि दुई चार सिट ल्याउन रहर होला। एउटा कुरा। दोस्रो कुरा के हो भने हामी चाहिँ करिब करिब अब 84सम्म अहिलेको यो समीकरणलाई कायम राख्न चाहन्छौँ। किन चाहन्छौँ भन्दाखेरि 32 महिना चलेको पुरानो काङ्ग्रेस सम्मिलित भएको प्रचण्ड नेतृत्वको गठबन्धनले देशलाई असाध्यै ठुलो निराशामा परिणत गर्यो र रसातलमा भस्याउने काम गर्यो। अलिकति भए पनि आशाको सञ्चार गर्न हामीले यो समीकरण निर्माण गरेका हौँ। हामीलाई राम्रोसँग थाहा छ यसले जनताको भावना अनुसार काम गर्न सक्दैन, पुरापुर हामीले सोचे जस्तो अपेक्षा गरे जस्तो काम हुँदैन। तथापि पनि पुरानो गठबन्धनको तुलनामा यो समीकरण अलिकति पनि प्रगतिशील छ। यसलाई हामी टिकाएर राख्न चाहन्छौँ र 84सम्म यही समीकरणबाटै तर नेतृत्व फेरिन्छ, तर यही समीकरणबाटै हामी चुनावमा जान चाहन्छौँ। त्यसकारण अब माधव नेपालले के गर्नु होला कसो गर्नु होला त्यो गौण कुरा हो, किनभने उहाँ चाहिँ राजनीतिको एउटा कस्तो उत्तरार्धको क्षणमा हुनुहुन्छ भने यो बेला पनि मैले केही पाइनँ भने फेरि पाउँछु भन्ने उहाँलाई आश छैन। अनि यहाँ केही छिर्के दाउ खेलेर अलिकति बा प्रधानमन्त्री पाइहालिन्छ कि भन्ने उहाँलाई अलिअलि त्यो खेलोमेलोमा हुनुहुन्छ, त्यो सपना पुरा हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि र यो समीकरण भत्किँदैन पनि, त्यही कारणले मात्रै भत्किँदैन।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।